हे एभ्रिवान, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradhimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।
सबैजना ठिक हुनुहुन्छ ल। फाइनली तपाईँहरूको रिटोटलिङको फर्स्ट लटको नतिजा चाहिँ सार्वजनिक भइसकेको छ। यदि तपाईँहरूले पनि नतिजा कहिले आउँछ भनेर युट्युबमा भिडियोजहरू स्क्रोल गरिरहनु भएको थियो अथवा तपाईँलाई पनि गाह्रो भइरहेको थियो पर्खिनको लागि, मेरो के कस्तो आउँछ होला, रिटोटलिङको लागि त दिएँ, ग्रेड अपग्रेड हुने हो कि होइन, के गर्ने होला, कतिवटा सब्जेक्टमा हामीले चाहिँ अपग्रेड दिन पाइन्छ होला, रिएक्जाम दिन पाइन्छ होला भनेर चाहिँ सोचिरहनु भएको छ भनेदेखि सो यो भिडियोमा म सबै कुराहरू तपाईँलाई क्लियर गरिदिनेछु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानेटिमी भक्तपुरले कक्षा 12 को पूर्ण प्रयोगको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ, भनेको रिटोटलिङको नतिजा प्रकाशन गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानेठेमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि साल वैशाख 26 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पूर्ण प्रयोगका लागि भनेको रिटोटलिङका लागि मिति 2081 4 महिना 22 गतेसम्म अनिवार्य नेपालीको 81 साल 4 महिना 22 गते है। फेरि तपाईँहरूको यो फेरि तपाईँहरू भ्रममा नपर्नुहोस्। तपाईँहरूले हिजो अस्ति भर्खर रिटोटलिङको लागि दिनुभएको छ भने टाइम लाग्छ नतिजा आउनको लागि, अब छिटो छिटै प्रकाशित हुन्छ। 22 गते दिनेहरूको भर्खर आउँदैछ भनेपछि 24 गते, 25, 26 गते दिनेको त अब अझै 2-4 दिन टाइम लाग्न सक्छ, कुर्नुपर्ने हुन्छ। नतिजा प्रकाशित हुने साथ म भनिहाल्छु तपाईँलाई, यो फर्स्ट लटको मात्रै हो भनेर बुझ्नु होला है। अनिवार्य अङ्ग्रेजी 2041, त्यस पछाडि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा 0061, अनिवार्य गणित 0081, भौतिक शास्त्र 1021 र जीव विज्ञान 2021, रसायनशास्त्र 3021 र कम्प्युटर विज्ञान 4281 विषयमा निवेदन दिएका विद्यार्थीहरूमध्ये एनजी नन ग्रेडेड प्राप्त गर्ने विद्यार्थीहरूको पुनः प्रयोगको नतिजा उत्तर पुस्तिका पुनः प्रयोग समितिको मिति 2081 4 महिना 31 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेडसहित बोर्डका सम्बन्धित कार्यालय मार्फत यस कार्यालयमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। भनेको यदि तपाईँले चाहिँ के गर्नु पर्यो, सबै ट्रान्सक्रिप्ट लिनु पर्यो, माइग्रेसन्स, प्रोभिजन सबै लिन पर्यो भनेदेखि चाहिँ तपाईँले यो प्रिन्ट गर्ने अनि यसलाई लिएर जाने अनि त्यो लगेर गइसके पछाडि तपाईँले के पाउनुहुन्छ त, त्यहाँबाट ओरिजिनल चाहिँ तपाईँको सबैलाई कुमुलेटिभ भएर पाएको पाउनुहुन्छ है। सबै एउटैमा हुन्छ नि त, तपाईँको त एउटा अहिले भर्खर आएको छ, अरूको अस्ति आयो, अरूमा एनजी लागेको छ, फेरि आयो, अब तपाईँको एनजी हटो रिटोटलिङ गर्दाखेरि त्यो झ्याउ हुन्छ नि त। त्यो भएको कारणले गर्दा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सबै कुरा तपाईँलाई एउटैमा दिन्छ। त्यो भएकोले तपाईँले के गर्नु पर्यो त, त्यो सबै कुरा एउटैमा भइसके पछाडि लिन पनि सहज हुन्छ। सो क्रम सङ्ख्या 1 2 3 4 5 6 7 8 9 जनाको आएको छ symbol number, subject compulsory Nepali, ठिक छ। अब यहाँ तपाईँले आफ्नो सिम्बल नम्बर खोज्नु होला, 020409224 भनेको छ, बी प्लस सी प्लस आएको छ। कसैको एनजी आएको थियो भने यहाँ राम्रै आएको छ है। सब्जेक्ट कम्पलसरी इङ्ग्लिस, कम्पलसरी इङ्ग्लिसमा लगभग तपाईँको चाहिँ 20 जनाको अहिले नतिजा प्रकाशित भएको छ। यदि तपाईँहरूको रिटोटलिङ गर्दा पनि सिम्बल नम्बर देखाएको छैन भने सम्झिनुहोस् तपाईँहरूलाई फेरि एनजी लागेको छ, यति कुरा बुझिहाल्नु पऱ्यो है त, ठिक छ। मैले बिस्तारै स्क्रोलिङ गरिदिँदैछु, यहाँ हेर्नु होला। अर्को social study and the life skill education भनेको छ। यसले भन्ने खोजेको के भन्दाखेरि सामाजिक भनेको छ तथा जीवन उपयोगी शिक्षा भन्ने छ। यो पनि तपाईँहरूको 14 जनाको आएको छ। यदि कसैको एनजी लागेको थियो र यहाँ सिम्बल नम्बर छैन भने सम्झिनुहोस् तपाईँहरूको फेरि एनजी लागेको छ। जसको एनजी लागेको छ उहाँहरूको यहाँ ग्रेड आउँदैन, यति कुरा चाहिँ बुझ्नु होला। र सब्जेक्ट म्याथमेटिक्स भनेको छ, म्याथमेटिक्समा 6 जना आएको छ, जसको ए आएको छ, सी प्लस आएको छ, डी सी प्लस आएको छ। अनि फिजिक्समा पनि 3 जनाको आएको छ। सब्जेक्ट बायोलोजी छ अनि सब्जेक्ट भनेको कम्प्युटर साइन्समा 1 जनाको आएको रहेछ, जसले यो सबै सब्जेक्टहरूमा चाहिँ रिटोटलिङ गराउनु भएको थियो। रिटोटलिङ गराउँदाखेरि यदि तपाईँको सिम्बल नम्बर यहाँ आएको छैन, जसले 22 गते गराउनु भएको थियो भने चाहिँ तपाईँले सम्झिनुहोस् आफ्नो सब्जेक्टमा फेरि एनजी पाउनु भएको छ। एनजी जसले पाउनु भएको छ उहाँहरूको नतिजा आउँदैन भनेर बुझ्नु होला।
पुनःप्रयोग नतिजा उत्तर चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीले कक्षा 12 को पुनःप्रयोगको अन्तिम चरणको नतिजा प्रकाशन भए पश्चात 15 दिनभित्र तोकिएको शुल्क प्रति विषय रु कति भन्दाखेरि 2000 बुझाई बोर्डको सम्बन्धित कार्यालय अथवा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा निवेदन पेश गर्न सक्ने सूचना पनि प्रकाशन गरिने बेहोरा जानकारी गराइन्छ। रसायनशास्त्र 3021 विषयमा कुनै पनि परीक्षार्थीको पुनःप्रयोगको नतिजामा परिवर्तन नभएको भनेको छ। किन परिवर्तन भएको छैन भन्दा जस्तो थियो त्यस्तै आयो, त्यही भएर परिवर्तन नभएको। नतिजा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनेको छ। यदि तपाईँलाई कुनै त्यस्तो परीक्षा तपाईँलाई त्रुटि भएको छ, फेरि चेकिङ गर्दाखेरि ग्रेडमा इम्प्रुभमेन्ट भएको छैन भने तपाईँहरूको उहाँ सचिन्छ, टेन्सन गर्नु परेन है। अब यदि तपाईँहरूले हिजो अस्ति भर्खर रिटोटलिङको लागि दिनुभएको थियो, नतिजा आएको छैन भने टेन्सन नगर्नु होला, आउँछ। यो 22 को आएको हो, योभन्दा अगाडिको अहिलेसम्म प्रकाशित भएको छैन। यसै गरी नतिजा प्रकाशित हुने हो, तपाईँहरूले टेन्सन गर्नु परेन है। अल अफ you patience भन्ने चिज हुनपर्छ सबैजनाले। यदि तपाईँहरूलाई रिटोटलिङ गरेर पनि एनजी लागिरहेको छ भनेदेखि हामीले आजदेखि लिएर अब 25 गतेसम्ममा डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरू र डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीलाई चाहिँ ओन्ली 500मा अनलाइन क्लासेसहरू प्रोभाइड गर्दैछौँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भनेदेखि दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर क्लासलाई लिन सक्नुहुन्छ र त्यो क्लास पनि तपाईँलाई यति धेरै इफेक्टिभ हुनेवाला छ कि अब फेरि जिन्दगीभर यो एजुकेसनल जर्नीमा एनजी भन्ने तपाईँले कुरा खेपिरहन पर्दैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला र अरू अरू लटका नतिजाहरू प्रकाशित हुँदाखेरि हामी तपाईँलाई भिडियो लिएर चाँडो आउनेछौँ। So thank you so much for watching this video.